छोराले त्यत्रो समाजको अगाडि मेरै नाक काटिने गरेर बोलिरहेछ, मलाई तल पारेर बोलिरहेछ। आफ्नो छोरो त आमापट्टि बोल्नुपर्छ नि। सारा गाउँलेले अब मलाई कसरी मान्छन्? आफ्नै छोराले त मान्दैन।
म जस्ती एक्लै आइमाई, त्यसमाथि पनि सबैको हेलाको पात्र बनेकी मान्छे, हजुरले त्यत्रो समाजको अगाडि न्याय दिलाइदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
शारदा, शारदा,
हजुर काका। हस्।
लिनुहोस् पैसा, लिनुहोस् न, लिनुहोस् न।
लिने र भने।
तपाईँ मलाई सम्पर्क गर्न नखोज्नुहोला, काम पर्यो भने म आफै सम्पर्क गर्छु।
हस् हजुर, अहिले म लागेँ, काम त म गरिहाल्छु नि।
अब थाहा पाउँछन् सारा गाउँले सन्ध्यासित दुश्मनी ल्याउँदा के हुन्छ भनेर।
कसले लगाएको ढोका? ढोका किन लगाउनु भएकै कसले हो? काका हेर्नु न, कसले बाहिरबाट ढोका लगायो?
ढोका लगायो?
खोल्न भन्नु न।
कसले कसले लगायो ढोका?
कसले लगायो? के थाहा त कसले लगायो? ल मेरो त छोरी घरै छ काका, कसैलाई फोन गरेर ढोका खोल्दै भन्नु न काका।
हत्तेरिका।
ए।
छोरी, के गरेको आमा तपाईँ यस्तो?
के भनेको?
छोरी, आमा, आमा, पागल हुनुभएको छ तपाईँ।
सन्ध्या काकी के भयो? खुब भित्र भित्र दन्दनी आगो बलेको छ होला है त्यस्तो देख्दाखेरि। हो, हामीलाई पनि त्यस्तै आगो बलेको थियो। मरिमरि दुःख गर्दाखेरि तपाईँले हामीले एक रुपियाँ नदिँदाखेरि सायद कर्मको फल भनेको यही होला। अब त्यो विधुवालाई बुहारी बनाएर भित्राउनलाई रेडी हुँदा हुन्छ काकी।
गाउँमा एकदमै जान्ने सुन्ने खानदानीको एक्लो छोरोले विधवासँग बिहे गर्दा
यत्रो कुरा किन घुमाएर बोलिरहेछस्, सिधै भन् न। सन्ध्याको प्यारो छोराले गाउँकै विधुवासँग बिहे गर्न लागेको छ भन्ने कुरा गाउँभरि हल्ला चल्दाखेरि कस्तो होला?
हामीलाई त नरमाइलो लाग्छ नि। सन्ध्या दिदीको खुसी देख्न नसक्ने गाउँलेहरूलाई चाहिँ खुब रमाइलो हुने भयो।
अब सबैजना हामी जस्तो बुझ्ने त कहाँ हुन्छ त नि। अनि ल है सन्ध्या काकी, इज्जत जोगाउन चाहिँ साह्रै गाह्रो पर्ने भयो तपाईँलाई, बेरैमा विचार पुर्याउनु। जो मिना आइज। सन्ध्याको प्यारो छोराले गाउँकै विधुवासँग बिहे गर्न लागेको छ भन्ने कुरा गाउँभरि हल्ला चल्दाखेरि कस्तो होला?
सन्ध्या दिदीको खुसी देख्न नसक्ने गाउँलेहरूलाई चाहिँ खुब रमाइलो हुने भयो।
ल है सन्ध्या काकी, इज्जत जोगाउन चाहिँ साह्रै गाह्रो पर्ने भयो तपाईँलाई, बेरैमा विचार पुर्याउनु।
हत्तेरी, कहिले बेला आउनु जाने छैन। आए पनि एउटा न एउटा काण्ड भएकै हुन्छ। आओस् न मात्रै, अझ मैले त्यसलाई जानेको छु।
ढिला भइसक्यो, ल हिँड त अघि अघि।
खै छोरी, घाँस काटेको ठाउँमा छोरी गएर अत्ताएर डोकोभरि घाँस काट्न पनि पाइनँ। काका, पहिला घरको काम गरौँ कि गोठको?
बेला आउन कहिले जाने छैन, कहिले पनि गर्नु पर्दैन। जहाँबाट भए पनि मेरो पैसा खुर्क फिर्ता दे।
किन त्यस्तो भन्नुहुन्छ काका, के भयो र? मेरो अवस्था हजुरलाई थाहा नै छ। भन्दा भन्दै त्यत्रो पैसा मैले कहाँबाट ल्याएर दिउँ? म आफूले सकेको घरको काम गरेर ब्याज चुकाउने कोसिस त गरेकै छु नि काका।
काम गरेँ भनेर मात्र हुन्छ, काममा आउने कुनै समय हुँदैन। तेरो बाउले कमाएर राख्दा सम्पत्ति छ र जति बेला मन लाग्यो आउने, जति बेला मन लाग्यो जाने गर्नलाई। हँ,
घर बच्चा सम्हाल्दा सम्हाल्दै कहिलेकाहीँ ढिला हुन्छ, त्यसको लागि म माफी माग्छु। तर बिन्ती छ काका, मसँग यसरी पैसा चाहिँ नमाग्दिनु। अबबाट म समयमा आउने कोसिस गर्नेछु।
म तँलाई एउटै शर्तमा माफी दिन सक्छु।
कस्तो शर्त काका?
आज अब अहिलेबाट काम सुरु गरेर रातिको 10 बजेसम्म दायाँ बायाँ कहीँ कतै केही नगरिकन खुरु खुरु काम गरिरहिस् भने मात्रै म तँलाई माफी दिन सक्छु। होइन भने तैँले काम गर्नु पर्दैन। अब जहाँबाट जे गरी हुन्छ जसरी हुन्छ मलाई मेरो पैसा फिर्ता गर।
हुन्छ काका, म काम गर्न तयार छु।
तर भोलिबाट एक सेकेन्ड पनि ढिलो भयो भने म तँलाई बारम्बार माफी दिइरहन चाहिँ सक्दिनँ।
हुन्छ, हस् काका।
ल त्यसो भए अब खुरुक्क काममा लागिहाल, गोठमा गाई भोकै छ। जा।
अब त्यो विधुवालाई बुहारी बनाएर भित्राउनलाई रेडी हुँदा हुन्छ काकी।
गाउँमा एकदमै जान्ने सुन्ने खानदानीको एक्लो छोरोले विधवासँग बिहे गर्दा
यत्रो कुरा किन घुमाएर बोलिरहेछस्, सिधै भन् न। सन्ध्याको प्यारो छोराले गाउँकै विधुवासँग बिहे गर्न लागेको छ भन्ने कुरा गाउँभरि हल्ला चल्दाखेरि कस्तो होला?
साँच्चै त्यो शारदासँग बिहे त गर्दैनस् नि?
म तपाईसँग कहिले झुट बोल्छु र? तपाईलाई मेरो विश्वास छैन?
कहीँ मैले गलत त सोचिरहेकी छैन? मेरो आफ्नै आँखाले त्यस्तो देखेपछि कसरी गलत सोच्न सक्छु? के साँच्चै मेरो छोराले त्यो विधुईसँग बिहे गर्छ त? अह, यो म हुनै दिन सक्दिनँ। मैले जसरी भए पनि त्यो विधुईलाई यो गाउँबाट निकाल्नै पर्छ। गाउँबाट निकाल्न नसके पनि मैले त्यसलाई केही न केही त गर्नै पर्छ। मेरो छोराबाट टाढा गराउनै पर्छ।
माफ गर्नुहोला, मलाई आउनलाई अलिकति समय लाग्यो।
न त तँलाई कामको ध्यान छ न समयको नै। तँलाई मैले यो गाउँमा के सोचेर लिएर आएको थिएँ? केही काम पुरा गरिस्?
गर्दैछु हजुर, केही गर्ने मौका नै मिलेको छैन।
कहिले गर्छस् हँ? कहिले? त्यो विधुवालाई मेरो घरको बुहारी बनाएर भित्राएपछि हँ?
हजुरले गलत सोध्दै हुनुहुन्छ हजुर। त्यो शारदालाई हेर्दा अर्को बिहे गर्ने जस्तो त लाग्दैन मलाई।
तैँले मलाई सिकाइराख्नु पर्दैन। तँलाई के लाग्छ के लाग्दैन त्यो मलाई कुनै मतलब भएन। जसरी हुन्छ त्यो शारदालाई यो गाउँबाट निकाल। तँलाई जति पैसा चाहिन्छ त्यो म दिन्छु।
कोसिस त गरेकै छु हजुर, सायद अब त्यो कुरा पनि छिट्टै पुरा हुन्छ होला।
अहिलेलाई तँ जा, फेरि छोराले देख्यो भने सबै काम चौपट हुन्छ।
हस् हजुर।
आज त के हो, पानी पर्ला जस्तो गर्दैछ त बिहानैदेखि। ए बाबु टाढा हिँड्नुभयो?
ए हजुर, यहीँ तलसम्म हो भाउजू। अनि हजुर नि?
ए म त्यहाँ भाउजूकोमा लुगा मगाउनु भएको थियो अस्तिदेखि, पुऱ्याइदिनै भएको थिएन।
ए
अनि भाउजूकोमा लुगा पुऱ्याइदिन पर्यो। अनि त्यो शारदाको छोरीले यसो खान्छे भनेर यहाँ थोरै खानेकुरा बोक्दै हिँडेको।
ए
अनि बाबु हजुरसँग एउटा कुरा गर्न मन थियो,
भन्नु न भाउजू, के कुरा होला?
भन्न पनि अलि अप्ठ्यारो लागेको छ, नभनी पनि मनले मानेको छैन, अन्यथा नलिनु होला है बाबु।
भन्नु न भन्नु, किन अप्ठ्यारो मान्नुहुन्छ?
मेरो बहिनीको नि हजुरको जस्तै घरबार बिग्रेको थियो, हजुरहरू एक हुनुभयो भने दुवैजनाको भविष्य राम्रो हुन्थ्यो भनेर भन्न खोजेको।
होइन होइन भाउजू, मलाई माफ गर्नु होला, मेरो अहिले त्यस्तो सोचै छैन।
सोचेको छैन भन्दै यत्रो वर्ष बस्नुभयो, अब पनि कति वर्ष एक्लै बस्नुहुन्छ र बाबु? सधैँ यसरी त पुग्दैन होला, एक न एक दिन त जीवनसाथी चाहिन्छ नै।
यत्रो वर्ष नभएर पनि भएकै छ के रे भाउजू, अब पछि नभई नहुने भयो भने विचार गरौँला नि। अहिलेलाई अलि हतार छ, म जान्छु ल।
हुन्छ बाबु, हुन्छ बाबु। के हो के हो यो सुमन बाबुको पारा पनि, एउटा बुढीले छोरी भनेर सधैँ जिन्दगीभरि जाँड खाएर तिथलेर मात्रै हिँडेर त हुँदैन होला, एक दिन एक दिन त बिहा गर्नै पर्छ होला। जहिले जहिले त्यस्तै भनेर कति समय पुग्ला र?
काका, हजुरले भने जस्तै दुध अनि चना अनि रोटी गराएर ल्याइदिएछु, खानु। काका, छोरीले बिहानबाट केही पनि खाएकी छैन, साह्रै भोकाए जस्तो छ। यसलाई नि एउटा रोटी दिन्छु नि है।
हेर, मैले तिमीहरूको खानाको चाहिँ ठेक्का ल्याएको छैन क्या। अब तिमीहरूले काम गरेको साटो मैले तिमीहरूलाई खानेकुरो खान दिनु पर्छ भने त्यही छ, महिनै पछि खन खन मेरो ब्याज चाहिँ तिर्नु पहिला।
त्यस्तो नभन्नु न काका, बिहान उज्यालो भएदेखि त अँधेरो हुँदासम्म तपाईँकै घरमा काम गरेको हुन्छु, अनि मैले अन्त कहाँबाट ल्याएर ब्याज तिर्ने?
हो, त्यही भएर अन्तबाट ल्याएर ब्याज तिर्न सक्दिनस् भने मेरोमा खानाको पनि आश नगर।
त्यस्तो नभन्नु न काका, म त बरु 7 दिन खान नपाए नि जसो तसो भोक खपाउला, तर एउटा यो नाबालकलाई मैले कसरी भोक भोकै राखौँ?
जसरी सुकै गर, त्यो मेरो मतलबको कुरो होइन। हेर, तँलाई यदि काम गर्न मन छ भने गर, छैन भने मेरो पैसा दे, कुरै सिद्धियो।
पैसा पैसा पैसा, मसँग पैसा भएको भए यति अपमान सहन्थे? कति चाहिँ खान्छ मेरी छोरीले? एक टुक्रा रोटी दिँदा दिनभरिको ज्याला सकिन्छ? कति शोषण गर्छौ एउटा गरिब विधवा नारीमाथि।
मसँग मुखमुखी लाग्छस्? मसँग मुखमुखी लाग्छस्? मैले तँलाई काममा राखेको, मैले तँलाई दिएको पैसाको ब्याज हिसाब मिलाउनुको लागि हो, तिमीहरूलाई खाना दिनको लागि होइन। र सुन, मेरो घरको अन्नको एक चिम्टी पनि तिम्रो आमा छोरीको मुखमा पर्यो भने राम्रो हुँदैन, याद राख।
कति अभागी रहेछस् छोरी, मैले तँलाई एक पेट पनि टन्न खाना दिन सकिनँ।
त्यस्तो नभन न आमा।
तेरो बाउ मर्ने ठाउँमा मै मरेको भए नि हुन्थ्यो नि। कमसेकम तेरो बाउले काम गरेर तँलाई एक पेट त खाना दिन सक्थे होला। आमा मरेपछि छोराछोरी टुरा हुन्छन् भन्थे, तर हाम्रो समाजमा आमा मरेपछि होइन बाउ मरेपछि चाहिँ टुरा हुँदो रहेछ। म बाँचेर नि मरे जस्तै भयो छोरी। मलाई माफ गर्नु, मेरो केही उपाय नै छैन बाबा।
होइन, को रहेछ यो शारदाको घरमा? यहाँभन्दा पहिले त मैले कहिले देखेको थिएन। एक्लै पिँढीमा बसिरहेको छ। शारदा छैन कि क्या हो घरमा? एकचोटि गएर बोलाउनु पर्यो। शारदा, ए शारदा,
शारदा घरमा छैन,
कहाँ गएकी छिन् त?
मलाई थाहा छैन।
पहिला त कहिले देखेको थिएन हजुरलाई। शारदाको को हो र हजुर? शारदालाई यो खानेकुरा ल्याइदिएको थिएँ, शारदा आएपछि बिना आएकी थिए भनिदिनु है।
तेरो बाउले फोन गरेको थिए तँलाई?
छैन। किन
मलाई फोन गरेका थिए, छोरालाई म बाटामा पठाइदे भनेका छन्।
किन के भयो अरे?
छोरालाई म बाटामा पठाइदे, यता साथीको छोरी बिहे गर्ने लायकी रहेछ, दुईजनालाई भेट गराएर बिहेको कुरा अगाडि बढाउँछु भनेका छन्।
होइन आमा, तपाईँ किन बारम्बार एउटै कुरा गरिराख्नुहुन्छ? मैले हजारचोटि भनिसके मलाई बिहे गर्ने मनै छैन भनेर।
तँलाई मात्रै मन नभएर हुन्छ? हामीलाई हाम्रो सन्तानको घरबार जोडिएको हेर्ने मन हुन्न?
बहिनीले जोडेकी छ त, बहिनीको घरबार हेरेर भएन?
छोरी भनेको अर्का घर जाने जात हो, उसको बिहे भयो नि नानातिना भयो नि अर्का घर भरिन्छ। मलाई तेरो घरबार जोडेर मेरो घरमा नानातिना चाहियो।
बिहे बिहे बिहे, मलाई जब मनै छैन त हजुरको करले बिहे गरेर मेरो घरबार राम्रो हुन्छ?
मन छैन भनेर कति समयसम्म बिहे नगरी बस्छस् हँ? गाउँभरि कुरा काट्न थाले। उमेर पुगेको, त्यही माथि घरबार बिग्रेर बसेको छोरा मान्छेलाई कोही आइमाईको मुखमा हेर्दा पनि बात लगाउँछ। म मेरो छोराको बारेमा कसैले नराम्रो भनेको सुन्न सक्दिनँ।
भन्नेले त के के भन्छन् के के, अरूको कुरा सुनेर अरूको करमा घरबार जोडेर कहिले राम्रो हुन्छ? घरबार जोड्नलाई त आफ्नो मन हुनुपर्छ। मलाई अहिले घरबार जोड्ने मनै छैन के।
बारम्बार एउटै कुरा, मन छैन मन छैन। किन मन छैन? मन छैन भनेर कहिलेसम्म साध्य हुन्छ हँ?
मलाई किन मन छैन भन्ने कुरा हजुरलाई राम्रोसँग थाहा छ। फेरि किन सुकिसकेको घाउलाई कोट्याउनुहुन्छ के आमा?
जरुरी छ, त्यही भएर त भोलि बाबा बाटोमा जसरी पनि जा।
म जान्न के आमा, मलाई कर नगर्नु। मलाई बारम्बार एउटै कुरा भन्न झ्याउ लाग्छ।
मलाई पनि बारम्बार एउटै कुरा गर्न रहर लाग्दैन। तँ त्यो विधुवासँग बिहे गर्नलाई जति ठाउँबाट केटीको कुरा आए पनि मलाई मन छैन भनेर तर्किन्छ छैन? म कुरा बुझ्दिनँ र?
आमा, तिम्रो सोच जति भने पनि नबदलिने भयो। बिचरा त्यो शारदालाई बारम्बार किन दोष लगाइरहन्छौ?
त्यो विधवा तेरो लागि बिचारी भई, तर तेरी आमा तेरो लागि कहिले बिचारी भइन। तेरो बाउबाजेले बचाएर राखेको इज्जत तैँले त्यो विधवालाई बिहे गरेर बर्बाद पार्ने भइस् छोरा।
शारदा हो त्यसको नाम, शारदा भनेर कुरा गर्नुहोस्। किन बारम्बार विधुवा विधुवा भन्नुहुन्छ? तपाईँ आफै एउटा छोरी मान्छे भएर अर्को छोरी मान्छेलाई किन यस्तो लालसा नलाउनुहुन्छ आमा? विधुवा पनि मान्छे नै हो। मन मिले, दुईजनाको सहमति भए बिहे गर्दा कसैको इज्जत जाँदैन।
भनेपछि त्यही विधवासँग बिहे गर्ने सोच गरेको छ छैन? मलाई मार, मेरो काजक्रिया गर, अनि त्यही विधवासँग बिहे गरेर बस, बुझिस्?
कहाँ जान लागेको? कहाँ? त्यही विधवालाई भेट्न जान लागेको होला छैन? मलाई मारेर जाके।
हे भगवान, मैले कुन दिन पाप गरेको थिएँ र मेरो छोरा यस्तो कुबुद्धिमा लागेछ।
आमा, मलाई निन्द्रा लागिसक्यो क्या, कहिले घर जाने हो? आमा,
एकछिन पोख्न बाबा, एकछिन पोख। कस्तो गर्छ यो पनि। काका सबै काम सके, छोरी पनि निन्द्राले साह्रै आत्ती छ। अब म जान्छु नि है।
त्यो भित्र भान्साको सरसफाइ सबै भएको हो?
सबै गरे।
त्यसो भए त्यहाँ ओछ्यानमा मैले एउटा मेरो ज्याकेट राखिदिएको छु, भोलि ल्याएर हिँड्नुपर्ने मेरो। त्यो चाहिँ एउटा अहिले धोएर जा।
यति राति लुगा धुने? भोलि धुन्छु नि काका।
भोलि अरू पनि थुप्रै काम छन्।
मलाई निन्द्रा लागिसक्यो क्या, घर कहिले जाने?
हेर्नु हेर्नु न काका,
ए सुन, भोलि अरू पनि थुप्रै काम छन्। खुरुक्क त्यो ज्याकेट अहिले धुने अनि जाने। हरेक कुरामा यसरी सवाल जवाब गरेको मलाई मन पर्दैन।
छोरी साह्रै निन्द्राले आत्ती छ, त्यही भएर हो के रे। ज्याकेट लिएर आउनु बाबा, एकैछिन नआत्त न। यही ज्याकेट हो काका।
निन्द्रा लागिसक्यो क्या।
पोख्न छोरी, एकछिन पोख त। ल यहीँ सुत्छ ल, यहीँ सुत्नु। ल निदाल मिल्दैन मिल्दैन। ल आऊ त, पख त, पख त, खै एकछिन धान्ने है। ल पख है, यहाँ सुत्ने है। हजुर यहाँ सुत्नु।
आमाले त्यहाँ धोइहाल्छु अनि हामी घर जाने है। ल यहाँ बस त, ल नि घर। ल ल ल निदाउ है, हस्। ल खुट्टा नि माथि गरेर निदाउ। ल।
यति बेलासम्म त आइपुग्नु पर्ने हो, किन आइन? कतै त्यसले घरै छोडेर त गएन? हजुर, आइपुगेकी छैन अहिलेसम्म त। आउने नि। हस् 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 हस्।
उफ, यो छोरी फेरि काकाले फेरि किन ढोका लगाएको हैछ नि त। काका काका काका, लुगा धोएर सके के रे काका? काका निदाएको होला न, अब किन उठाएर आउने हो र? लुगा धोएर सकिहालेँ, अब त्यता टाँक्दैछु। काका म गएँ है, लुगा धोएर सकियो के रे? छोरी निन्द्राले साह्रै आत्ति छ। काका आइजान्छु। ल छोरी हिँड्न बाबा त हुन्न। ल त आइज ल। छोरी एकैछिन है, अब घर पुगिन्छ अनि सुताइदिइहाल्छु। हस्।
जिन्दगीले यसरी धोका दियो कि लास्टै लाग्यो यार। भाग्य आफ्नो चिन्नै सकिन।
यो गाई पनि बेहुला जस्तो गर्छ, फेरि भ्याउँदैन।
हेर्न नजाऊँ भने नि फेरि ब्याएर अम्रो खायो भने दुध दिँदैन भन्छन्, दुध सुक्छ भन्छन्। हेर्न जाऊँ भने पनि राति राति डर लाग्छ। यो गोठ टाढा हुनु पनि बेकारै रहेछ, झिझै भइसक्यो।
मोबाइलको लाइट पनि किन बलेको छैन? देख्न छोड्यो। होइन, मलाई आज रक्सी लाग्यो कि भूत लाग्यो?
को मान्छे हो त नि? रक्सी खाएको मान्छे हो कि क्या हो, डर लाग्छ फेरि।
जिन्दगीले यसरी धोका दियो कि को हो यहाँ मलाई तर्साउन आएको? को हो यहाँ लुक्ने? म कोही मुलासँग डराउनेवाला छैन।
ए सुमन बाबु पो हो? कता गएर आउनु भएको नि बाबु यति राति?
भाउजू, तपाईँ चाहिँ यति राति कहाँ हिँडिराख्नु भएको छ बारी बारीमा?
म त त्यहाँ गोठा गएर आएको नि बाबु, गाई ब्याउन लागेको थियो त्यही भएर हेर्न गएको। म त को जड्या मान्छे रहेछ भनेर डरले यता लुक्न आएको। हजुर चाहिँ यति राति कहाँ गएर आउनु भएको नि?
म डुल्ने घुम्ने, माथि डाँडामा जाने, रक्सी खाने, त्यही त हो।
यति राति राति किन हिँड्नु भएको त नि बाबु?
मलाई केही मतलब छैन भाउजू। तपाईँ चाहिँ यति राति फेरि किन हिँड्नु भएको? ल हिँड्नु, म तपाईँलाई घर पुऱ्याइदिएर आउँछु है।
पर्दैन बाबु, म आफै जान्छु। हजुर हजुरको बाटो जानु।
होइन, यसरी छोरी मान्छे भएर
लड्नु होला क्या बाबु?
रातिको बेलामा एक्लै हिँड्न हुन्न क्या भाउजू?
यस्तो ज्यानले थेग्न नसक्ने गरी चाहिँ किन यति धेरै खानुभएको नि बाबु?
ए, आज रक्सी भन्दा नि मलाई केही न केही लागेको छ कि भाउजू। खासमा तपाईँलाई म पुऱ्याइदिन्छु घर। लु
मलाई पुऱ्याउनु पर्दैन बाबु, म त गइहाल्छु नि।
हिँड्नु त।
हजुर चाहिँ यति धेरै रक्सी खानुभएको छ, यस्तो अप्ठ्यारो बाटो छ, कसरी जानुहुन्छ नि?
ए, म त हिँडिरहेको मान्छे, जहिले नि हिँड्छु म त। जाऊँ, म तपाईँलाई पुऱ्याइदिन्छु। भाउजू, मसँग लाइट छ क्या।
पर्दैन बाबु तपाईँको बाटो जानु, मसँग नि छ छैन त लाइट त। अलि डर लागेर
तपाईँ कहाँ हिँडेको फेरि?
घर हिँडेको, गोठा गएर गाई ब्याउन लागेको थियो अनि त्यही हेरेर आएको।
गाई ब्यायो?
ब्याएको त छैन, ब्याउन लागेको थियो त्यही भएर। बाबु यस्तो अप्ठ्यारो बाटो छ, कति धेरै रक्सी खानुभएको त नि,
खाँदा खाँदा साथीहरूले भाउजू धेरै नै खुवायो।
यति धेरै नखाने गर्नु क्या बाबु। ल राम्रोसँग बिस्तारै जानु है त बाबु, म गएँ, यति राति भइसक्यो।
म पुऱ्याइदिन्छु भन्दा मान्नुहुन्न।
होइन म एक्लै जान्छु बाबु, तपाईँ चाहिँ आफ्नो ज्यान थामेर जानु होला, अप्ठ्यारो बाटो छ। म लागेँ है, राति भइसक्यो।
बस्नु क्या, म तपाईँलाई पुऱ्याइदिन्छु भाउजू। जानु, जेसुकै गर्नु। भनेको यो गाउँका मान्छेले मलाई कहाँ चिनेछन्, मान्दै मान्दैनन्। म गइहाल्छु नि।
यहाँ त सक्दैन होला है म त झर्न। छोरी छोरी बाबा उठेर यहाँ हिँड्न है, घर आइसक्यो कि यहाँ झरेर हिँड न बाबा। ल तँ होला कि के त गाह्रो झर्न अप्ठ्यारो छ, लडियो भने अहिले।
होला यो केटी? अलिअलि त बिउजी छ नि, हिँड्दै नि हुन्थ्यो त। फेरि काका के को ढोका लगाएको रहेछ? काका काका काका, ढोका खोल्नु न काका।
आमा,
के भयो?
कति कराएको, मलाई सुत्न दिन्न।
अब यही हातमा सुताउने त मैले तँलाई रातभरि। काका काका, ढोका खोल्नु न काका, छोरी निदाइछ के, गाह्रो भइसक्यो। काका
आमा नकराउ न।
बाबा एकैछिन यहाँ बस्छ छोरी, एकैछिन के छोरी, मेरो हात गलिसक्यो त, उहाँबाट बोकेर लिएर आएको छु, कति नि म त थाकेछु बाबा। काका काका
मैले तपाईँको काम गरिदिइसकेको छु। ढोकामा आएर काका काका भनेर कराइरहेकी छे। सुनाइदिउ? ल
आमा,
पह न छोरी पह। काका काका ढोका खोलिदिनु न।
ल सुन्नुहोस् है,
काका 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 ढोका खोलिदिनु न, छोरी निदाइछ के।
अब त विश्वास भयो होला नि, शान्तिसँग सुत्नुहोस्।
काका
ल।
काका ढोका खोलिदिनु न। काका छोरी निदाउनु आत्ति छ के काका। काका काका
आमा,
ल के ल आइज यहाँ बस्छ एकछिनमा उठाउनु काका, यहाँ काखमा सुताइछ छोरी, यता छ यता बस्नु।
सन्ध्यासित पङ्गा लिने मान्छे आजसम्म कोही पनि जन्मेका छैनन्। नाफे एउटी बिद्दुई मेरो छोरालाई फसाएर मेरो घरको बुहारी हुन खोज्ने, कसरी बन्दी रहेछ मेरो घरको बुहारी, म पनि हेर्छु नि। यो बिद्दुईलाई त कसरी यो गाउँबाट खेल्नु पर्छ त्यो त मलाई मात्रै थाहा छ। चान्चुनेको बुहारी हुने हो, सन्ध्याको बुहारी हुने हो, सन्ध्याको। त्यति सजिलो छैन मेरो घरको महारानी हुनलाई। अब थाहा पाउँछ त्यो बिद्दुईले यो सन्ध्याको खेल। मलाई जिस्काउने?
आमा, मलाई साह्रै डर लाग्यो,
खै किन डराउँछस् त छोरी? आमासँगै छु त, आमाको काखमा बस्दा किन डराउनु पर्यो?
के को हल्ला हो?
भित्र जाऊँ न।
भित्र कसरी जाने के? काकाले ढोका नखोलेको देखिनेस्। काका भित्र निदाएको हुन् कि के गरेको हुन्, अब ढोकै खोल्दैनन्। ल ल सुत्ने, ल आमाको काखमा सुत्नु बाबा, ल निदा निदा होस्।
को बोलिरह?
आमा, मलाई जाडो भइसक्यो, म कसरी सुत्ने?
अबुई किन रिसिन्छ क्या यो? घमण्डी हुँदै गएको हो त आजभोलि।
ए जाडो भइरहेछ।
के को या के गरौँ त मैले? अब काकाले ढोका खोल्दैनन्,
होइन, यिनीहरूलाई के भएछ? किन हल्ला गर?
अब ढोका फुटाउने कुरा भएन।
होइन, तिमीको आमा छोरी किन हल्ला गरेर बसिरहेछौ? के भयो?
हेर्नु न अङ्कल, भित्र एउटा अङ्कलले ढोका नै खोल्नु भएन, मलाई यहाँ जाडो भइसक्यो।
तिमीहरूको घरमा कुन चाहिँ अङ्कलले धोका लगाइदियो? म खुलाइदिन्छु धोका,
हजुरले खुलाउन पर्दैन कि, हजुर जानु। अहिले गाउँले थाहा पायो भने झन् नराम्रो बुझ्छन्। जानु जानु न।
म धोका खुलाइदिन्छु।
ए भगवान, कति कुरा नबुझेको होला कि। हजुर गइदिनु न, नराम्रो मात्रै हुन्छ कि अहिले यहाँ।
कसले गर्छ नराम्रो? तिमीहरू डराउन पर्दैन, म कुरा गर्छु म।
तपाईँले कोहीसँग कुरा गर्न पर्दैन। आज एक रात हामी यो पिँढीमा बस्दैमा मर्दैनौँ के। हजुर गइदिनुहोस्।
ठिक छ, तिमीहरू पनि पिँढीमा बस, म तिमीहरूको साथी बस्छु।
ए बाबा, मेरै घर हो, मेरै घरको पिँढी हो, मलाई किन साथी चाहियो? केही हुँदैन, तपाईँ जानु न। अहिले एउटा कोही यहाँ बाटो हिँड्ने मान्छे आयो भने सबै गाउँलेलाई जोडेर तमासा गरिदिन्छन् कि। यो राति बिहा कति तमासा हुन्छ। अनि
ए कसले गर्छ तमासा?
यो गाउँमा। म पनि हेर्छु।
त्यस्तो न
म आज यहीँ तिमीहरूसँगै सुत्छु।
दिक्क लागेर आउँछ। काका, न काकाले ढोका खोल्छ।
त्यसलाई म भोलि बिहान हेर्छु।
ए भगवान, म त कहाँ गएर के गर्ने होला? किन मलाई यस्तो दशा लागेको होला? जताबाट पनि मैलाई, जताबाट पनि मैलाई।
ढुक्क भएर बस है।
न यस्तो जाँड खाएको मान्छे छ, न सम्झाएर सम्झिन्छ, न भनेर बुझ्छन्। अहिले कोहीले देखेँ भने फेरि मलाई
ए सबै डराउनु पर्दैन,
ल्याएर राखेछ भनेर मलाई धुमधाम गर्छ।
म छु म।
काकाले पनि ढोकै खोल्दैनन्, किन यस्तो गरेका होलान्? यत्रो हल्ला हुँदा त काका पनि बेउजिनु पर्ने नि फेरि। छोरी ल त यहीँ सुत, मामासँग सुत।
दुई चार दिन पदेर के नगएको, गाउँमा के भयो कसो भयो भन्ने कुरो केही थाहा पाउन सकिएन यो पदेरा नजानाले।
त्यही त, तँ नगएदेखि म पनि गएको छैन।
अब कहाँ जान्छस् त तँ त? म बिना त तँलाई त काहीँ पाइला चल्ने भए पो तेरो।
ओइ केटी, म के देख्दैछु? सपनामा छु कि विपनामा छु?
के भन्छ, के भयो तँलाई चाहिँ अचानक?
ऊ त्यहाँ हेर त। अयो, त्यो बाउ खानु चिमटे कि?
त सपना छैनस् विपनाइ छस् भनेर चिमटेको। जामिन अगाडि गएर बोला। शारदा, उठ्ने बेला भएन? मजाले निदाइरहेको छु। शारदा उठ्ने होइन अब?
ढुङ्गाले हान्नु क्या, त्यत्तिकै कहाँ सुन्छ त? जिन्दगीमा सपना पनि नदेखाएको कुरा भोगिरहेकी छे। ल बरु यो ढुङ्गाले हान्न, ल हान्न हान।
आफै हान।
छोरी, छोरी उठ छोरी, उज्यालो भइसकेको छ।
शारदा, अनि के पारा हो कि तेरो यस्तो? घरमा यसरी मान्छे बोलाइसकेपछि त भित्रै लगेर पो सुत्नुपर्छ त। यसरी दुनियाँले देख्ने गरी पिँढीमा सुताएर तमासा देखाउने हो?
उहाँलाई मैले बोलाएको होइन, उहाँ आफै आउनुभएको हो।
के हो सुमन बाबु, अरू कोही भेट्नु भएन र यो विधवासँग यसरी पिँढीमा?
तपाईँहरूले सोचे जस्तो त्यस्तो गलत केही होइन। म हिजो राति रक्सी खाएर आएको थिएँ, यहीँ पल्टेछु।
चस्मा तपाईँको।
ओइ अर्को पनि छ त।
यसलाई त मजै मजा, घरभित्र एउटा घर बाहिर एउटा, हेर्न।
त्यही त, पहिरन हेर्दाखेरि सेतै, अरूले देख्दाखेरि विधुवा, तर के गर्नु भित्र चाहिँ काण्डै काण्ड। के कुराहरू यस्तो हिँड्छ। ए
कहाँ गएर आइस? यहाँ लिपेकोमा नटेक।
टेक्दैन।
कहाँ गएर आऊ?
आमा, खै एक कप चिया खाम त।
सधैँ म बुढीले चिया पकाएर ल्याउनु पर्ने? सक्दिनँ म, स्वास्नीले।
फेरि त्यही कुरा, साँझ घरमा आउँदा पनि शान्ति छैन, बिहान आउँदा पनि त्यही कुरा। त्यही भएर पनि मलाई घर आउन मन लाग्दैन क्या आमा।
नआइजान त, के के नै घरमा आएर बसेको जस्तो। जवान भएको छोरो जाँड खाएको छ, रातभरि बाहिर बसेको छ, तँलाई कसैको डर कर छैन?
घरमा बस्नलाई त घरमा बस्ने गतिलो वातावरण पनि हुन पर्यो नि। जति बेला जहाँ गएर बसे नि कसैलाई बिगार पर्ने काम गरेको छैन क्यारे।
दिन बिग्रेको बेलामा बिगार गरिराख्नु पर्दैन, त्यसै पनि गाल पर्छ। म पँधेर गएर पानी लिएर आउँछु, भित्र गएर चिया पकाएर खा।
यो आमाको किचकिच पनि कहिले सिद्धिन्न। एक कप चिया बनाइदिएर गएको भए के हुन्थ्यो?
तेरो हातखुट्टा छैन चिया पकाएर खानलाई? भित्र गएर चिया पकाएर खा भने, गाग्रीमा पानी छैन।
मैले अहिले आजसम्म कहिले पकाएर खाएको छु र?
ओहो बिना, आज त चाँडै पानी लिएर आएछौ त, हामीभन्दा अगाडि भएछौ त।
आज दिउँसो बारीमा काम छ, त्यही भएर।
अनि के अरे बारीमा अनि खेताला चाहिँ को कसलाई भनेको छौ नि काम गर्नलाई दिउँसो?
अरू कसलाई हुन्छ, त्यही शारदालाई होला नि।
शारदालाई त कहाँ फुर्सद छ र तेरोमा काम गर्न आउनलाई? बिचरीलाई भ्याइ नभ्याइ छ। ऊ घरमा एउटा आएर बसेको छ धर्ना कसेर, अर्को सुमनेले छोडेकै छैन, रातभरि पिँढीमा टाँसेर सुतिरहेको छ।
फेरि दिउँसभरि उता सुशील दाईकोमा, उसलाई त फुर्सदै छैन नि, होइन?
त्यही त।
होइन, के नचाहिँदो कुरा गर्छौ हो तिमीहरू? तिमीहरूको यो कुरा काटेर हिँड्ने बाहेक अरू केही काम छैन? बिचरा त्यो शारदाले आफ्नो गरेर खाएकी छे, तिमीहरूले नि आफ्नो गरेर खाओ न। छोडा मेरो बाटो।
नछोइजा है। ए अहिले मलाई धकाली भन्दा फेरि लडाइदिन्छु नि। कस्तो रिस उठ्दो हो। अनि मान्छेलाई भलाइ र सत्यको त जमानै छैन। सत्य बोल्दाखेरि त कहाँ पच्छ र हाम्रो समाजको मान्छेलाई। आइज जाउँ, रिस उठ्ने।
हो भनेको ए केही नबोलौँ भने पनि फेरि यो मुख कुचु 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 चिलाउँछ भन्नै मन लाग्छ कि फेरि।
यो बिने त झन् कम्की छैन, त्यो शारदेको पुच्छर के पुच्छर।
अब देखेपछि भनौँ भनौँ लागिहाल्छ।
आमा, मलाई यसरी दिनकै भात खुवाउन मिल्दैन र?
हजुर, दिनकै भात त कहाँबाट खुवाउने त छोरी, जे खुवाए पनि मेरो छोरीलाई पेटभरि खुवाउन पाए भइहाल्यो नि, हुन्न?
हुन्छ।
पेट भरिनु ठुलो कुरा हो के छोरी, भातै खाने रोटी नै खाने भनेर एउटै चिज त कहाँ मिल्छ र हामी गरिब मान्छेलाई।
होइन शारदा, तँ त यतै पो अल्मलिँदैछस् त, काममा आउने बेला भएन?
हुनै लाग्यो काका, छोरीलाई यति खाना खुवाएर जान्छु भन्ने सोच्दै थिएँ, तपाईँ नै यहाँ आइपुग्नु भएछ।
म तँलाई बोलाउनै भनेर आएको चाहिँ होइन हेर। अब ठिकै छ, बजार जाँदै थिएँ, तँलाई पनि भेटेँ। यसलाई खुवाइसकेर उता जा, अनि बाहिरको काम पनि भ्या, गोठको काम पनि भ्या र बसिराख। अहिले नै खाना बनाइहाल्नु चाहिँ पर्दैन, म साँझमा फर्केर आउँछु अनि त्यसपछि बनाइदिने है।
हवस् काका।
ल अब यहाँ धेरै अलमल नगरिकन समयमै गएर सबै काम भ्याइहाल्ने, फेरि म छैन भनेर लापरवाही गर्ने होइन नि त्यहाँ।
गर्दिनँ, तपाईँ ढुक्क भएर जानु न।
ल छिटो जा अब।
छोरी छिटो माम खाऊ न, ढिला भइसक्यो। मिठो भएको छ कि छैन माम? छ।
ओहो सन्ध्या काकी, ढुङ्गा खोज्दा देउता भेट्यो भनेको यही रहेछ। हामी तपाईँलाई सम्झिँदै थियौँ, ठ्याक्कै यहीँ भेट भयो, कस्तो खुसी लाग्यो।
अब राम्रो कामको लागि त पक्कै पनि सम्झेको होइनौ होला। अब के काण्ड मचाउन लाग्यो र सम्झ्यौ त नि?
काण्ड हामीले होइन दिदी, तपाईँको छोराले हिजो राति मचाउनु काण्ड मचाएछ नि।
होइन, के गर्यो मेरो छोराले? के काण्ड मचायो र?
के गर्नु, गर्नु पनि के सक्छ र अरू, त्यो विधवालाई फकाउन बाहेक।
फकाए मात्रै त हुन्थ्यो नि, बिचरा यस्तो चिसोमा रातभरि त्यही विधुवासँग विधुवाको आँगनमा सुतिरहेको थियो।
होइन, के नचाहिने कुरा गर्छौ तिमीहरू?
चाहिने हो कि नचाहिने हो भन्ने कुरा त गएर छोरालाई सोध्नु नि, थाहा भइहाल्छ नि।
छोरोलाई नि किन सोध्नु पर्यो? छोरोले सत्य सत्य कुरा बताउनु पर्यो नि छोरोलाई सोध्न त। त्यो तपाईँको हुनेवाला बुहारी छ नि विधुवा के हो, त्यसको घरमा बस्ने त्यो एकजना मान्छे छ नि, त्यसलाई गएर सोध्नु, उसैले भनिदिइहाल्छ नि सबै सत्य सत्य कुरा त। बेलैमा विचार पुर्याउनु है काकी, बेलैमा विचार पुर्याउनु।
फेरि भोलि नाकमुख देखाउन लायक नरहिएला नि।
त्यही त, हामीले त देखेको कुरा भनिदियो क्या अरे, अब बाँकी तपाईँको कुरा।
शारदा, के गर्न लागेको?
काम गर्न लागेको दिदी, यही बारी सारी यसो झारु काम भनेर। कता हिँड्नुभयो?
यहीँ आएको थिएँ, सुशील काकालाई भेट्नु पर्ने थियो, त्यही भएर।
ए काका त बजार जानु भएको छ, अब साँझ मात्रै आउँछु भन्नुभयो।
ए ठिकै छ। तिमीलाई एउटा कुरा भन्न मन थियो।
के कुरा भन्नु न दिदी।
तिम्रो घरमा बस्ने त्यो छोरा मान्छे को हो? तिमीलाई मैले नराम्रो सोचेर भन्न खोजेको त होइन, तर पनि तिमी र छोरी मात्रै बस्ने घरमा त्यस्तो अन्जान मान्छे राख्दाखेरि समाजमा मान्छेले हेर्ने नजर अर्कै हुन्छ नि, त्यही भएर त्यसलाई पठाउँदा नै बेस होला।
हुन्छ दिदी।
ल शारदा, मैले त तिमीलाई आफ्नो सम्झेर भनेको हो, अन्यथा नसोच। अब सबै गाउँभरिका मान्छेले कुरा काटेका छन्, पछि तिमीलाई नै नराम्रो हुन्छ भनेर भनेको हो मैले।
मैले यो के सुन्दैछु? हिजो राति मेरो छोरा शारदाको आँगनमा रात बितायो रे? के शारदा पनि बाहिरै थिए?
हजुरले नै शारदालाई बाहिर राख्नु भन्नुभएको थियो, त्यसैले मैले।
शारदालाई बाहिर राख भनेको थिएँ, मेरो छोरालाई सँगै बस्न दे भनेको थिएँ नि,
सुमन कति बेला आएर त्यहाँ सुतेछ मलाई थाहा नै भएन।
किन थाहा भएन? तँलाई मैले के को लागि यत्रो पैसा तिरेर यहाँ ल्याएर राखेकी हुँ?
गल्ती भयो हजुर, अबदेखि ख्याल राख्छु।
अब आज त्यसलाई घरभित्र राख। हिजो बाहिर राख्दा मेरो छोरासित बसी, आज घरभित्र तँसँग राख। त्यसको लागि आजको रात यादगार बनाइदे, बुझिस्?
बुझेँ हजुर, तर पछि मलाई कुनै अप्ठ्यारो त पर्दैन नि?
त्यसको जिम्मेवारी म भएँ, तर आजको रात त्यसको लागि अन्तिम रात हुनु पर्यो।
नमस्कार साथीहरू, म सुन्ता पौडेल अनि शारदा सिरियलको चाहिँ शारदा। आजको एपिसोड त हजुरहरूले हेरिसक्नुभयो होला। हजुरहरूलाई के कस्तो लाग्यो हामीले पिन गरेको कमेन्टको मुनि गएर हामीलाई हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। अनि हजुरहरूले भाग 1, 2 हेर्नुभएको छैन भने पनि यही च्यानलमा गएर हेर्नुहोला। एकबाटै हेर्दै जानुभयो भने कहानी नि बुझ्नुहुन्छ। आशा छ हजुरहरूलाई राम्रो अवश्य लाग्नेछ। अनि हाम्रो यो च्यानललाई सब्सक्राइबर गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनु, भिडियोलाई लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है। हस्, धन्यवाद।
विद्यादानी दुःख हरिणी जगत जननी।